हालेलुया, हालेलुया। ओ रासा करन्दो रखाला हेबे सेबेरेन्दे राखाला हाबा खाबा सेकेरेन्दे रेहे। तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि सुसमाचार टिभीमा तपाईहरुलाई यस बिहानी दिनमा स्वागत गर्न चाहन्छु। परमप्रभुले तपाईहरुलाई प्रशस्त आशिष दिनुभएको होस्। आज यस बिहानी दिन म मन भाँचेकाहरूको हृदयलाई मलमपट्टि लगाउनको लागि परमप्रभुको अगाडि सामुन्ने प्रार्थना लिएर आएको छु। आइजिया 61:1 मा परमप्रभुको वचनले यसरी भनेको छ, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबीहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदय बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। भजन सङ्ग्रह 147:3, उहाँले हृदय टुक्रिएका हृदय भएकालाई निको पार्नुहुन्छ र तिनीहरूको चोटमा मलमपट्टि बाँधिदिनुहुन्छ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर शर्ममा कहिले पनि झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुमा खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:2-18 वचन। भजन सङ्ग्रह 55:22। चिन्ता फिक्री र सबै कुराहरू तपाईँको परमप्रभुमा यस बिहानी राख्नुहोस् र उहाँले तपाईँहरूलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीहरूलाई कहिले डग्न दिनुहुने छैन। तपाईँ यदि काममा चिन्तित हुनुहुन्छ अथवा तपाईँको सेल्स टार्गेट तपाईँले पुरा गर्न सकेको छैन अथवा तपाईँको काममा बोस तपाईँसँग खुसी छैन अथवा तपाईँमा निराशा छ र अनि तपाईँको प्रोजेक्टहरूमा जति पनि कामहरूमा जति पनि तपाईँले गर्नुपर्ने कुराहरू यदि गर्न सक्नुभएको छैन अथवा तपाईँ निराशामा हुनुहुन्छ अथवा तपाईँलाई बोसले गाली गरेको छ अथवा कुनै कुराको चिन्ता फिक्री छ भने तपाईँले आज यस चिन्ता फिक्रीलाई परमेश्वरको अगाडि राख्नुहोस्, ताकि परमेश्वरको आनन्दले तपाईँलाई आज भर्नेछ र अनि तपाईँको भाँचेको हृदयलाई उहाँले आज निको पार्दै हुनुहुन्छ। जसले यस वचनलाई सुन्दा सुन्दै तपाईँ प्रभुको वचनद्वारा आज पूर्ण रूपमा निको हुनेछ भनी हामी पूर्ण आशा राख्दछौँ। आमेन।